पञ्चायती शैली देखाएको हो।
पञ्चायत शैली हो। के तपाईँ भन्नुहोस् न।
आएको हो क्या हो? 24 वटालाई मन पर्यो गर्यो, हामीलाई मन परेन हामी गराउँदैन। ल कुरा चाहिँ सिधा हो, हामी त्यही हो, हामी यहाँको रैथाने हो।
होइन, मेयर चाहिँ कुर्सीमा बसेर आजको भनेको निर्णय गर्ने।
दर्शकवृन्द, तपाईँहरूले अहिले भिडियो क्लिप्स हेर्नुभयो। आज न्यु रोडमा फेरि चाहिँ त्यहाँको स्थानीय जनता र चाहिँ नि त्यहाँको जुन बालेनको टिमसँग महानगर प्रहरीसँग चाहिँ तपाईँको एकदम तनावपूर्ण स्थिति सिर्जना भएको छ र विशेष गरी विभिन्न सञ्चार माध्यमहरूले चाहिँ नि त्यहाँको स्थितिलाई चाहिँ भएको घटनाहरूलाई चाहिँ त्यहाँ उनीहरूले प्रसारण गरिरहेका छन्, प्रकाशन प्रसारण गरिरहेका छन्। र खास गरी बालेनले जुन मुद्दा जितेर सर्वोच्च उच्च अदालत पाटनबाट मुद्दा जितिसकेपछि त्यो सडकको पेटी फुटपाथ निर्माणको क्रम जारी गरेका थिए र त्यसको विरुद्धमा चाहिँ त्यहाँका स्थानीय जनताहरू चाहिँ उर्लेका छन्, विरोधमा उर्लेका छन्। किनकि स्थानीय जनताको भनाइअनुसार के भइरहेको छ यहाँ तपाईँले भिडियोमा अझै हेर्न सक्नुहुन्छ।
उसले फोनै उठाउँदैन, के ल्याउनु न फोन उठाउनु नम्बर मै गर्छु। तपाईँको कहिले पनि मेयर फोनै उठाउँदैन, पत्रकारको उठाउँदैन, उसको उठाउँदैन, तपाईँ को माथि के को माथिको ध्वास अनि चाहिने ठिक छ, ड्युटी गर्नुहोस् ठिक छ होइन, त्यो माथिको ध्वास यस्ता गजडी 240 वर्षका गजडी गए, हिजो अस्तिका गजडी।
नगरपालिकाले के गर्नु खोजेको रहेछ त जनताहरू?
दर्शकवृन्द, हामी न्यु रोड विस्तारको ताजा अवस्था देखाउँदैछौँ। फुटपाथ विस्तारको क्रममा यहाँ स्थानीयको व्यापक विरोध भइरहेको छ। धेरै सङ्ख्यामा यहाँ नेपाल प्रहरी र नगर प्रहरी परिचालन भएका छन्। फुटपाथ विस्तारको क्रममा
यो मिडियाको भ्रमलाई छोड्नु के, मिडियाले कति भ्रम देखायो भने अहिले पेटी बनाउनु कुरामा चाहिँ तपाईँहरूले विदेशमा पेटी ठुल्ठुलो पेटी छ भनेर देखाइरहेको छ। तपाईँले मिडिया हेर्नुभएको छ नि, त्यो मिडिया पेटी यत्रो हुँदाखेरि त्यहाँको सडक कत्रो छ त्यो कुरा विश्लेषण गरेको छ। त्यहाँको 50 मिटर 100 मिटरको सडक छ अनि 10 फिटको पेटी छ। यहाँ हाम्रो 11 मिटरको पेटी छ अनि 5-7 फिटको पेटीभन्दा कम हुन्छ, त्योभन्दा बढी हुन्छ। त्यसको लागि अन्तिम आदेश दिएको हो। तर योमा हामी भ्रम नपर्नु के, अहिले फैसलै गरेको होइन, अहिलेको लागि अन्तिम आदेश दिएको हो। अन्तिम आदेशमा भनेको कुरा अनुसार ल अन्तिम आदेश यो दियो, ल जनता यसरी अब काम गर्नु भनेर भन्न सक्नु पर्ने। उहाँले तानाशाही ढङ्गबाट नगर प्रहरीलाई लादेर जनताको करले तिरेर नगर प्रहरी पाल्ने अनि त्यही जनताले लाद्न नगर प्रहरी यहाँ ल्याउने आउनु भए ल उहाँले सुन्नुहोस्, तपाईँ पछि उहाँ अहिलेका मिडियाहरू भ्रम परेको छ, बालेनको भ्रम परेको छ, वडा अध्यक्षको भ्रम हो। हामी त स्थानीय जनता हो, वडा अध्यक्षले भन्नुहोस् नभन्नुहोस् हाम्रो कुरा हाम्रो अधिकार हो। हामीले हाम्रो कुरा उहाँलाई पटक पटक राखेर हामीले भनेको छौँ। उहाँले भन्दा पनि उहाँले मेयर साहबले भेट्न जाउँ भनेर भेट्न टाइम दिएन। त्यसपछि यो कुरा हो, उहाँले विकास गर्नु भए यहाँ काठमाडौँ धेरै विकास गर्नु छ, त्यो विकास गर्नु चाहेन मेयर चाहिँ। मेयरले स्क्यान्डल गर्ने, जनताको मत जुट्ने, जनताले भिजाउने लडाउने मेयर भएपछि के हुन्छ? उहाँको भिजन के हो? उहाँको घोषणापत्र के हो? घोषणापत्र आज के के काम गर्यो? बजेट कति पर्सेन्ट खर्च भएको छ त्यो देखाउनु पऱ्यो नि। सबैभन्दा 6वटा महानगरमा सबैभन्दा लास्ट बजेट खर्च उहाँको भइरहेछ, काम देखाउनु परेन के? जनताले भिजाउने लडाउनुमा काम गर्ने उहाँले। त्यस कारण यस्ता कुराले ध्यान दिनु पऱ्यो। 6वटा महानगरमा जम्मा पनि 29% खर्च छ, अरू सबैमा 50% बढी छ। यो कुरा तपाईँले कहिले मिडियाले हाइलाइट गर्नुभयो तपाईँको उहाँले?
यो राजु पाण्डे हो।
उहाँले भनेपछि फर्कुनुहोस् नि त। ए सर, फर्काइदिनुहोस् न, तपाईँको सुन्नु नै हो, उहाँको तपाईँको फेरि जानुहोस् न, जानुहोस् न। ल, उहाँले भनिरहेको छु।
यहाँको स्थानीय सरकार स्थानीय सरकार त
स्थानीय सरकारले त भनिरहेको छ। उहाँको कुरा सुन्नु न।
घेराबन्दी मात्र होइन, यो केटाहरू लगाएर के झगडा गर्नु
के हामीलाई पिटेर विकास गर्ने भने विकास हुने?
मैले उहाँलाई के सोधेँ भने उहाँको बुवाले, यहाँ सुन्नु न, पहिला आन्सर दिनु न त्यसको। उहाँको बुवाले छिमेकीको कुरा सुनेर उहाँको जग्गामा 2.5 रोपनीको जग्गामा दुई तल्ला घर बनायो, सही कि गलत भन्दाखेरि भन्न सक्नुहुन्न। अनि यस्तो मान्छेले अब म कसरी सम्झाउने उहाँहरूलाई?
त्यो त सरासर गलत हो। तर यहाँ तपाईँको बालेनका भक्तहरूले के भन्छ, अन्त हामीलाई चाहिँदैन,
ए 22 वटामा चाहिने नै भनिरहेको छु। जब वडा अध्यक्षले चाहिँदैन भनेपछि किन बालेनले चाहियो भने के उहाँको मूर्ति राख्नुपर्ने या
वडा अध्यक्ष छोड्नु, वडावासी सबलाई चाहिँदैन भने जसलाई चाहिन्छ लैजाऊ,
चाहिँदैन? वडा अध्यक्षले चाहिँदैन भने उहाँले चाहिँदैन भनेपछि हामीले सबैलाई नचाहिने हो।
उहाँलाई 31मा चाहिन्छ 31मा बनाऊ।
जहाँ जहाँ चाहिन्छ त्यहाँ जहाँ जानुहोस्।
हाम्रो हरेक वर्षको बजेट खेर गइरहेको छ, हाम्रो बजेट पनि त्यही खर्च गर।
24मा बनाइहाल्यो पुगिहाल्यो, 24मा बनायो, त्यो स्याम्पलको होस्, होस् पर्छिन होस्, त्यहाँ राम्रो भयो भने हामीले स्वीकार्छौँ।
24मा बनाइसक्यो नि, वडा अध्यक्षले त्यहाँ भनिसक्यो नि। होइन सर, तपाईँहरू यसरी आउनुभयो भने तपाईँ होइन म्याम,
त्यस्तो होइन नि सर, अलि राम्रो राम्रो खालको त ल्याउनु पर्यो। कहाँ कहाँबाट उठाएर यो फुच्चे फुच्चेहरू ल्याएर पनि हुन्छ हेर्नु त, अनुहार हेर्नु त,
हामी बस्न पाउँछ कि पाउँदैन? हामी बस्न पाउँछ कि? तपाईँहरू जस्तो चेन हामीले पनि बस्न पाउँछ कि पाउँदैन? पाउँछ भने हामी पनि बस्छौँ। तपाईँहरू आफ्नो ठाउँमा बस्नु, हामी आफ्नो ठाउँमा बस्छौँ। ल ठिकै छ।
अहिले देख्नुभयो त्यहाँ स्थानीय जनताहरूको चाहिँ भनाइअनुसार चाहिँ त्यहाँ सल्लाह हुनुपर्ने, सहमति हुनुपर्ने अथवा त्यो पेटी बनाउँदा सडक खन्दाखेरि त्यहाँ स्थानीय भएका जनताहरूको भनौँ न व्यापार व्यवसाय घरमा विभिन्न किसिमको मार्का के पर्न सक्छ, के न फाइदा हुन्छ, के बेफाइदा हुन्छ, त्यसको सबै निर्क्योल गरेर आम स्थानीय जनताहरूसँग चाहिँ त्यो सल्लाह नगरिकन त्यो बनाउन पाइँदैन भन्ने खालको आवाज चाहिँ त्यहाँको स्थानीय जनताहरूले उठाएको देखियो। र बालेनले चाहिँ जसरी हुन्छ त्यो सडकलाई घटाएर मान्छे हिँड्ने बाटो चाहिँ ठुलो बनाउने भन्ने प्लानमा चाहिँ काम तीव्र रूपमा चाहिँ न्यु रोडदेखि सुरु भइसकेको छ। तर त्यहाँ काम गर्दै जाँदा सायद 22 वडाको त्यो उसमा पुग्दाखेरि चाहिँ त्यहाँनिर केही बाधा व्यवधानहरू सिर्जना भए र स्थानीय घर भएका व्यक्तिहरू, स्थानीय जनताहरूका त्यहाँ नेवा समुदायका व्यक्तिहरूले चाहिँ यसरी सडक निर्माण घटाएर पेटी बढाउँदाखेरि त्यहाँका स्थानीय जनतालाई के फाइदा हुन्छ, व्यापार व्यवसाय गर्नेलाई के फाइदा हुन्छ होइन, अथवा त्यहाँको स्थानीय संरचनाहरूमा के कस्तो असर पर्छ कि पर्दैन भन्ने कुराको चिन्ता जाहेर गरेको पाइयो। बालेनले चाहिँ कसरी हुन्छ त्यो फुटपाथ ठुलो बनाएर चाहिँ बटुवा हिँड्ने बाटोलाई चाहिँ ठुलो बनाउने भन्ने प्लान हो। र यस कारणले अब त्यहाँ काम तीव्र रूपमा हुँदाहुँदै पनि अब काम रोकिएको छ। अब काम कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ अब हेर्न बाँकी नै छ र सम्भवतः काम अगाडि बढ्छ नै, तर स्थानीय जनताको अवरोध भएन भने र स्थानीय जनताहरू त्यहाँको कति मान्छेहरू उर्लिएको त्यहाँ पाइयो र त्यहाँको वडा अध्यक्ष पनि त्यहाँ बोलेको चाहिँ त्यहाँ देखिन्छ भिडियोमा र यी भिडियोहरू पनि केही फुटेजहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ अहिले।
महानगरको तमासा यहाँ देखाउने होइन कि न्यु रोडमा आएर महानगरको तमासा देखाउने होइन। 24को सँग कोअर्डिनेट गर्नुभयो, हामीले त्यहाँ 24मा विरोध गरेन, हामीले कुरा गरेन। किन भन्दाखेरि हाम्रो प्रतिनिधित्व गर्ने भने वडा अध्यक्ष हो। तपाईँहरू त्यहाँ मिलाएर आउनुपर्छ कि यो।
त यहाँको मेरै होइन, यहाँको होइन, यो यहाँ बस्यो, यहाँ मतदातामा उहाँको नाम छ, जित्यो। हामी पनि यहाँ रैथाने, हाम्रो दसौँ पुस्ता यहाँ बस्यो हो नि त, हामीलाई पर्छ नि भोलि केही पऱ्यो भने। यो मानेमा ऐतिहासिक के, हामीले त पहिला राजा महाराजा पनि मानेकै हो। प्रताप मल्लको दरबार भएको ठाउँ, लाखु दरबार भएको ठाउँ, महामहिम राष्ट्रपति कुमारीको हातबाट टिका लगाउन आउने ठाउँ, त्यो धादिङको मान्छेलाई सोधेर भन्ने होइन नि, त्यो तपाईँको नुवाकोटको मान्छेलाई सोधेर। यहाँ रैथाने 22 वटाका हामी जस्ता, म त यहाँको प्रदेशको उम्मेदवार 3085 भोट ल्याएको, 3085 जनाको प्रतिनिधि भएर म बोलिरहेको छु। हावाको भरमा बोले, गाँजा खाएको भरमा बोले, सेक्स ह्यारेसमेन्ट भयो भनेर धेरै हामीलाई अप्ठ्यारो पर्छ। हामी रैथानेहरूलाई अप्ठ्यारो पर्छ, त्यो थानकोटबाट पारकोलाई अप्ठ्यारो पर्दैन। हामी यहाँ बस्नुपर्छ। हामीले हाम्रो करले यो नगर प्रहरीहरूलाई जागिर पैसा दिने हो के। अब हामीलाई नै दमन गर्नलाई यो नगर प्रहरीले 400-500, ऊ मेरा मित्र हाँसिरहेको छन्, 400-500 जना नगर प्रहरी ल्याएर के तमासा गर्न खोज्या हो?
अस्ति कुरा हुँदाखेरि नै के कुरा भएको थियो भने यो बिचमा पछि सहमति पछि मात्र गर्ने भन्ने कुरा तपाईँले भनेर गएको होइन र?
अब म निर्णयकर्ता हो र, म निर्णयकर्ता हो र।
तपाईँ हो कि होइन त्यो मात्र भन्नुहोस् न। होइन, निर्णयकर्ता होइन भने तपाईँ यता सुन्नु न,
कुरा चाहिँ नि राति के हो भने 24 वटालाई मन पर्यो गर्यो, हामीलाई मन परेन हामी गराउँदैन। ल कुरा चाहिँ सिधा हो, हामी त्यही हो, हामी यहाँको रैथाने हो, हामीलाई मन परेन हामी गराउँदैन। ल कुरा चाहिँ यही हो।
होइन, मेयर चाहिँ कुर्सीमा बसेर गाँजाको भन्ने चाहिँ निर्णय गर्ने।
को
मान्छेको भावना बुझ्नु पर्दैन विकास गर्नलाई।
पञ्चायती शैली देखाएको यो।
पञ्चायत शैली हो। तपाईँ भन्नुहोस् न।
के राणा शासनबाट आएको हो क्या हो?
कुरा चाहिँ नि गलत भयो के तपाईँहरू त्यहाँ मिलाएर आउनुपर्छ कि यो महानगरको तमासा यहाँ देखाउने होइन कि न्यु रोडमा आएर महानगरको तमासा देखाउने होइन। मैले दुवै पक्षलाई भने है।
महानगर पनि जनप्रतिनिधिको संस्था हजुर।
त्यही त। अनि न्यु रोडमा मैले मेयर साहबको कुरा गरेको छैन।
हाम्रो मेयर साहब पनि महानगर क्षेत्रभित्र।
मैले एकैछिन मेयर साहबसँग बसेर कुरा गर्नको लागि हामीले जिताएर पठाएको जनप्रतिनिधि हाम्रो जनप्रतिनिधि छ, त्यो मेरो क्षेत्रका अधिकारभित्र मेरो कामको कर्तव्यभित्र पर्दैन। मैले जिताएर पठाएको मेरो जनप्रतिनिधि वडा अध्यक्षहरू छ मेयर साहबसँग कुरा गर्नलाई। तपाईँले त्यो कुरा ध्यान राख्नुहोस्। म आएर कुरा गर्न आउने होइन, यहाँ उहाँ आएर कुरा गर्न आउने होइन। हाम्रो प्रतिनिधि हामीले जिताएको वडा अध्यक्ष छ त्यहाँ, त्यो कुरा बुझ्नुहोस्।
हजुरले
तपाईँहरूले वडा अध्यक्षको कुरा नमानेपछि त यहाँ तानाशाही भयो नि।
त्यो त हामी त प्रमुखको आदेश अनुसार चल्नु पर्यो नि त, हाम्रो बाध्यता हो।
स्थानीयको कुरा त सुन्नु पर्यो नि। ल भयो, यति कुरा गरेर छोडिदिए। यो
अनि यहाँबाट कर सबै कहाँ कसले त्यो?
दर्शकवृन्द, आज हामीले यो तपाईँलाई त्यो क्लिप्सहरू देखायौँ, फुटेजहरू, र विभिन्न सञ्चार माध्यमहरूले ती कुराहरूलाई एकदम प्राथमिकताका साथ युट्युबहरूमा त्यो प्रकाशन अपलोडहरू भइरहेका छन्। र बालेनले जुन किसिमको फुटपाथ निर्माण गर्नुपर्छ भन्ने एउटा भिजन लिएर अगाडि बढिरहेका छन्। स्थानीयहरूले चाहिँ अब त्यहाँ के हुन्छ त, त्यो फुटपाथ भएपछि त्यहाँको स्थानीय जनताको त्यो व्यापार व्यवसाय घर अथवा हरेक कुराहरूमा के कस्तो छ त, फाइदा के छ बेफाइदा के छ, त्यो निर्क्योल हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको आवाज बुलन्द पारेको सुनियो। र तपाईँलाई कस्तो लाग्यो कमेन्टमा तल कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। र आज यति भन्दै आजको यो समाचार विश्लेषणलाई यति नै हामी राख्न चाहन्छौँ। फेरि अर्को भिडियोमा हामी तपाईँहरूकोसँग आउने नै छौँ। सबैजनालाई बाई बाई।
अब यहाँ त तपाईँको भाँड भैलो भयो, देख्नु भएन? आज बिहान 8 बजेदेखि यही माहौल छ, यस्तै भइरहेको छ। अहिले कति बज्यो? 11 बज्यो होइन? भन त भनेदेखि यस्तै यस्तै भइरहेको अवस्था भएकोले यो भएन, यो भएन भन्ने कुरा चाहिँ हाम्रो। त्यस कारण आओ न, समन्वय आओ, बस कुरा गर। एउटा कुरा कस्तो भने यो काठमाडौँमा त्यत्रो चाहिँ गुठी गरगहनाहरू छन् होइन त? ल होइन, त्यसको बारेमा चाहिँ संरक्षण गर्ने अभिभारा मेयर साहबको होइन त? खै त्यो विषयमा कहिले उहाँले बोल्नुभएको अवस्था छ? छैन त। गुठी आन्दोलन भएको आजले 5 वर्ष लागिसकेको छ। खै त्यो समयमा ए हिजो बोलेको यार, ल हिजोकोले त गरेन, म अहिले नयाँ आएको छु, मैले चाहिँ गर्छु, ल यसको सम्बोधन म गर्छु भनेर आउनुपर्ने कहाँ कहाँ? यस्ता यस्ता विषयमा चाहिँ मतलब भएन। जसले साँच्चै नै राष्ट्रलाई चिनाएर जुन एक किसिमको चाहिँ त्यो गुठी गर्न नभए अहिले यो सभ्यता बन्थ्यो। यस्ता यस्ता विषयमा चाहिँ, यस्ता गहन विषयमा चाहिँ भएन। एउटा माइनर माइनर कुरा।
ए यो डेमो सर भोलि नो भेहिकल फोहोर हुन लागेको छ। तपाईँहरू के भएर अब यो अहिले सुन्नुहोस् न, भोलि हुने चिजमा अब तपाईँ नबनाउनु, टर्निङ गर्नु, टर्निङ गर्नु, टर्निङ गर्नु।
काठमाडौँमा भएको पैसाहरू बचाउनुहोस्, तपाईँलाई पनि सिकाउनु पर्ने रहेछ। पैसाहरू बचाउनुहोस्, काठमाडौँ नगरपालिकाको बजेटहरू बचाउनुहोस्। अनि यस्ता यो भाइहरूको गाउँहरूमा 4-5 लाखको बजेटहरू पुऱ्याइदिनुहोस्। काठमाडौँको मितेरी, काठमाडौँको नेबरहुड भनौँ होइन, काठमाडौँको भ्यालीको नेबरसँगै टाँसेको मेरो छिमेकीलाई मैले।
आजको दिन काममा।
उठ्यो भने मोदी फेरि कहिले पनि बच्दैन है, मोदी याद गर फेरि।
किन बाटोमा बिचमा
पाउनु छैन।
यो चेन किन यो चेन किन छ? चेन।